अब तिनचुरे अनलाइन टिभीले 40 वर्ष अगाडि हराएका व्यक्ति।
ये बड़ी अच्छी बात कही आप।
छेत्री पराजुली हुनुहुन्छ।
होइन, यहाँ भारतको यो नागाल्यान्डमा थुप्रै नेपाली छ कि हौ?
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवारो फ्याफुला जोजोलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु साथीहरू। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै नयाँ हुनुहुन्छ भने Kaji Roadcast YouTube channel subscribe गरेर जोडिनु होला साथीहरू। आजको टपिक छ तिनचुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बूले 40 वर्ष अगाडि केरी श्रीमती छोडेर फरार भएका व्यक्ति खोज्नका लागि इन्डियाको नागायल पुगिसकेका छन् भने सुत्केरी छोडेर गएका बेलाका छोरा पनि साथमा गएका छन्। साथीहरू, तपाईहरुले भिडियो यो पुरा हेर्नुहोस् र सक्दो भन्दा सक्दो सेयर गर्नुहोस्। अब 40 वर्ष अगाडि हराएका व्यक्तिसँग भेट लगभग लगभग भइसकेको छ भने सँगै घुम्ने डुल्ने साथीसँग भेटघाट भएर कुराकानी भइसकेको छ साथीहरू। अहिले नागायलमा गएर चाहिँ उहाँले पनि बिहे नगरी सिङ्गल बसेको र यता घर परिवारमा पनि सिङ्गलै भएको हुनाले अहिले अब खुसी एकदमै छाइराखेको छ। अब भेटघाट हुँदाखेरि भने अब भैँसी पालेर बसेका छन् अरे, अदुवा खेती गरेर बसेका छन् अरे। 40 वर्ष अगाडि इन्डिया टप गरेका मान्छे भनेपछि साथीहरू हेर्नुहोस्, खोज्दै लाँदा मान्छे नभेटिने कुरो हुँदो रहेन। तिनचुरे अनलाइन टिभी थिएन भने यो परिवार पक्कै जोडिने थिएन। अब भेटिसकेको छ लगभग लगभग। अब आज भेटेको भिडियो आउनेछ साथीहरू, किन भनेदेखि सँगै डुल्ने सँगै घुम्ने मान्छेसँग भेटघाट भएर कुराकानी हुँदाखेरि अहिले भैँसी पालेर बसेको र भैँसीको सानो बच्चा पनि रहेको जानकारी पाइएको छ भने साथीहरू तपाईँहरूलाई कस्तो लाग्छ तिनचुरे अनलाइन टिभीले गरेको काम? म त धेरै खुसी लाग्छ। यदि तिनचुरे अनलाइन टिभी थिएन भने अहिले कयौँ मान्छे बेबारिसे भइराख्ने थिए, किनभने हराएका आफन्तहरू कहाँ कहाँ हुन्छन् थाहा हुन्थेन भने मसिना बच्चादेखि लिएर वृद्धसम्मको परिवार अहिले जोडिएन सफल बनाएको छ तिनचुरे अनलाइन टिभीले साथीहरू। त्यही भएर खुसी लाग्छ र मैले पनि यहाँ भिडियो बनाइरहेको छु। धन्यवाद दिँदै यो भ्लग बनाएको तिनचुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बूलाई मनैदेखि नमन अनि नमस्ते सेवारो भन्छु म पनि। र सबैजनाले उहाँलाई लाइक कमेन्ट र सब्सक्राइब गरिदिनुहोस् र यो भिडियोलाई पनि सक्दोभन्दा सक्दो सेयर गर्नुहोस् साथीहरू। किन भनेदेखि यसरी हराएर एक्लिएका मान्छे खोज्ने कोही हुँदैन। हेर्नुहोस् त, इन्डियाको नागायलसम्म गएर भए पनि अहिले अब 40 वर्ष अगाडि हराएका मान्छे पत्तो लगाएर अब भेटिसकेका छन् साथीहरू। अब पक्रेर भेटिसकेको भिडियो पनि आउनेछ, तपाईँहरूलाई त्यो भिडियो पनि देखाउनेछु। अहिले चाहिँ हराएका व्यक्तिका साथीहरूसँग भेटिएको छ भने त्यहाँनिर नागायलमा चाहिँ थुप्रै नेपाली बस्ती बसोबास गर्छन् साथीहरू। म पनि कुनै जमानामा गएको थिएँ सानो सानो उमेरमा नागायल भने नेपालीहरू थुप्रै थिए। त्यो बेला चाहिँ घरजम गरेर बसेका थिएन साथीहरू, कामको सिलसिला हुन्थ्यो। त्यहाँनिर नेपालीहरूले चाहिँ प्रायः जसो आरा काट्ने काम गर्छन् र त्यहाँबाट चाहिँ अमेरिकाको सरी अमेरिकाको भनेपछि त्यहाँको इन्डियन पैसा भारू लिएर आउने गर्थे साथीहरू होइन। बोल्दै लाँदा जिब्रो लटपटिन्छ। त्यही भएर साथीहरू मलाई चाहिँ खुसी लागेको छ। अब ती बाउ हराउँदाखेरि जन्मिएका छोराले के भन्छन् त, ल जस्ताको तस्तै भिडियो हेर्नुहोस् त, कति बुझ्ने रहेछन् छोरा
अब बुवालाई भेटेरै कुरा गरौँ यताउति होइन, सकेसम्म चाहिँ लाने नै हो।
लाने हो नि।
होइन, त्यो बुवाको व्यवहार होला, त्यो यताउति होला, त्यो फाल्टै कुरो व्यवहार। अब अरूसँग ऋण तान यताउति होला, कसैको चलाइदिनु भएको होला, त्यो सोचेर गाह्रो मान्नुभएको होला होइन। त्यो भैँसीहरू के केहरू छ भने चाहिँ त्यो त्यतै यताउति गर्दा मिलिहाल्छ। त्यो भैँसी बेचिन्जेल पर्खेर, अदुवा खनेर बेचिन्छ, गोडिन्जेल त्यो पर्खेर गर्नु जसको ल्याएर त्यो त्यतै सल्टाइदियो होइन घरमा। अहिले उसलाई बुवालाई अहिले घर जान्छु, घर जानलाई खर्च छैन, म जाँदिनँ भन्नु नसोचे पनि हुन्छ खर्च। हामी उतादेखि आएको छौँ, हामी त्यसै खर्च बिना त आएको छौँ न उसलाई।
साथीहरू। पक्कै पनि तपाईँहरूले भिडियो हेर्नु नै भयो होला होइन। त्यो भिडियो देखेपछि पक्कै तपाईँहरू खुसी नै हुनुभयो होला, किनकि अब तिनचुरे अनलाइन टिभीले 40 वर्ष अगाडि हराएका व्यक्ति भेट्न भेट्न लागेका छन् साथीहरू। खुसी लाग्यो। भेटिसकेपछि के भन्दा रहेछन्, अहिले उहाँका छोराले भनेका छन् बाउलाई हामी पैसाको लागि खोज्न आएको होइन, आफ्नो सन्तान आफ्नो बाउ भनेको माया लाग्छ र हामी परिवार जोडिन आएका हौँ, पैसा हामीले आफै कमाएका छौँ।
बाउले कमाएका होलान् भनेर हामी सम्पत्ति खोज्न आएका पनि होइनौँ, हामीलाई सम्पत्ति चाहिँदैन, बाउ सिर्फ गइदिए हुन्थ्यो भनेर चाहिँ एकदमै बुझ्ने छोरा रहेछन् होइन साथीहरू। त्यही भएर छोरा भनेको त्यस्तो बुझ्ने नै हुनुपर्छ। अब ती बाको कुनै बाध्यता थियो होला घर छोडेर हिँड्नुपर्ने, अब सुत्केरी श्रीमती छोडेर हिँड्नु चाहिँ नहुने थियो, हिँडिहालेछन्। तर पनि अब छोराले स्वीकार गरिसके आफ्नो बाउ बाउै हो, म जसरी पनि बाउलाई लिएर जाने घरमा भनिसकेका छन् भने तपाईँ हाम्रो त के नै लाग्छ र साथीहरू होइन। त्यही भएर मैले यस्तै यस्तै भ्लगहरू लिएर आउँदैछु साथीहरू, खुसी लाग्यो भन्दै अब तपाईँहरूलाई मैले यहाँनिर यो आउटसाइडको भिडियो देखाउन गइरहेको छु। यो हेर्नुहोस् साथीहरू, यो सिरिस जस्तो फुल चाहिँ यति मजाले फुल्छ, कस्तो रमाइलो छ हेर्नुहोस् त साथीहरू। तपाईँलाई यस्तै यस्तै भिडियो हेर्न मन लाग्छ भने अथवा मेरो भिडियो मनपर्छ भने तपाईँहरूले सब्सक्राइब गर्नुहोस्, मन पर्दैन भने पनि तैँले भिडियो बनाउने तरिका भएन भनेर तपाईँहरूले मलाई जानकारी गराइदिनु भयो भने म अर्को नयाँ तरिकाको भिडियो बनाउने नै छु साथीहरू। किनकि हेर्नुहोस् त यो फुल कति राम्रो छ, टक्कसँगले सिरिस जस्तो फुल है, यस्तो मजाले फुल्छ। तपाईँहरूलाई म नजिकबाट देखाउँछु। वाह है, क्या दामी, हेर्नुहोस्। पक्कै पनि फुल मनपर्ने व्यक्तिहरूले पक्कै यो भिडियो हेरेर कमेन्ट र लाइक गर्नु नै हुन्छ होला। हेर्नुहोस् त, ओहो सुन्दरता, त्यसै रमाइलो, एकदम नेचुरल हो फेरि यो फुल नेचुरल। हेर्नुहोस् है, रुख यत्रो रुख छ, सरर हेर्नुहोस् कस्तो दामी छ। म तपाईँहरूलाई जस्ताको तस्तै देखाउँछु, हेर्नुहोस् त। ओ my God, दामी छ नि त साथीहरू। ल सरर ल हेर्नु त साथीहरू, कस्तो दामी छ भने पछाडि तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला साथीहरू है। ठिक छ होइन भिडियो? फुल कस्तो दामी, वाह हो। यहाँ हेर्नु न यतापट्टि झन् तपाईँहरूलाई म देखाउने नै छु। फुल फुलेर पयालै भयो, आधा जीवन मायालाई भयो भन्ने गीतको याद आयो यार। तर फुल त यहाँ त रातै भएको छ, हेर्नु सिरिस यस्तो कोसा नि फल्छ, हेर्नु है साथीहरू, कोसा पनि यो फल्ने गर्छ है। टक्क यो फुल अनि फुल झरेपछि यस्तो कोपिला लाएर कोसा, क्या दामी सिस्टम छ यार। ओ my God, तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? ल हेर्नुहोस् पारिपट्टि अब समुद्र पनि छ, त्यतापट्टि मान्छेहरू कुदिराखेका छन् सरर भने। तपाईँहरूलाई म यस्तै यस्तै भिडियो लिएर आउने नै छु। ल साथीहरू, यति भन्दै सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि अनि नमस्ते भन्दै काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला साथीहरू। यति भन्दै आजको भिडियो यहीँ अन्त्य गरेँ। हवस् त, bye bye, see you again.